दर्शक महानुभावहरू, म्याग्दीको डाँडा काँडामा गुन्जिने आवाज स्टुडियो भित्र पस्दा सुनियो बबाल। एक पटक यो आवाज सुन्नुहोस् त। म्याग्दी जिल्लाबाट पारश भट्टराईको टिमले ल्याएको नव प्रतिभाको गीत रेकर्ड गर्ने सपना पुरा भएको छ।
मेरो मनले खोजेकै जस्ती छौ, बामाले रोजेकै जस्ती छौ, अम्खरामा पानी मन परेको मान्छेको हाँसै छ देश खानी।
पहिलो गीतमै उहाँसँग जोडिएर काम गर्न पाएँ। उहाँको भिडियोहरू हेरिरहेको थिएँ मैले, खुसी लागिरहेछ। फोटो खिच्ने भिडियो भन्दिनी, कोही त चाहियो मुस्कुराउ भन्दिनी, आमखरामा पानी मन परेको मान्छेको हाँसै छ झन् खाने।
सबैले माया गरिदिनु होला यो गीतलाई, किन भन्दाखेरि यो मेरो पहिलो गीत हो। सबै दर्शक श्रोताहरूले चाहिँ रेशमले कस्तो खालको गीत चाहिँ गाउँछ त, कस्तो खालको गीत चाहिँ दिइरहेछन् त रेशमलाई, कस्तो खालको गीत चाहिँ बजारमा आउँछ भनेर धेरै श्रोताहरूले चाहिँ एकदमै आशावादी हुनुहुन्छ, एकदमै पर्खाइमा हुनुहुन्छ। छिट्टै नै हाम्रो मेसना डिजिटलबाट यो गीत भोलि मात्रै सार्वजनिक हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिसक्नुभयो भने माया गरिदिनु होला, अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हजुरहरूको माया बिना हामी अपुरो छौँ, अधुरो छौँ। त्यही भएर सधैँभरि यस्तै माया गरिदिइराख्नु होला। गीत भोलि आउँदैछ, सबैजनाले हेरिदिनु होला, टिकटक पनि बनाएर माया गरिदिनु होला भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउदो। दर्शक महानुभावहरू, यति बेला भने हाम्रो टिम काठमाडौँमा छ। म्याग्दी जिल्लाबाट पारश भट्टराईको टिमले ल्याएको नव प्रतिभाको गीत रेकर्ड गर्ने सपना पुरा भएको छ। तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला र उहाँको यो पहिलो गीत तपाईँलाई कस्तो लाग्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। नमस्कार सबैजनालाई।
नमस्ते।
नमस्ते, नमस्कार।
तपाईँ सर्जक,
एकदम पक्कै पनि।
एकदमै आजको गीत जो तपाईँले पहिलोपटक रेशमलाई दिनुभयो हैन,
एकदम हजुर हजुर।
कस्तो लागिरहेछ यति बेला?
अब मैले जुन त्यो सुरुमै हाम्रो अब हजुरहरूको पारसजीले जुन हालेको इन्टरभ्यू थियो, त्यो जुन मैले हेरेँ त्यहीँबाटै मलाई मन छोएको थियो।
हजुर हजुर
र मैले यतिको गीत बनाउँदा त हाम्रो रेशमजीलाई सुहाउँछ अनि उहाँले न्याय दिनुहुन्छ है भन्ने चाहिँ थियो होइन, त्यो चाहिँ मलाई थियो र मैले आज त्यो पाएँ।
हजुर,
एकदम मिठो, एकदम मैले नसोचे तरिकाले गाउनुभयो क्या उहाँले, यति राम्रो गाउनुभयो। तर म खुसी छु, एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। रेशम सर, कस्तो लागिरहेछ यतिखेर भने नयाँ गीत भर्खरै पनि गाएर सक्नुभयो, कस्तो अनुभव कस्तो लागिरहेछ यतिखेर, मनमा के कुराहरू खेलिरहेको छ?
पहिलोपटक काठमाडौँ आएर गीत गाउन पाउँदा सर्वभन्दा आफैले आफैलाई भाग्यमानी ठानेको छु।
हजुर हजुर
किन भन्दाखेरि यो मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ।
हजुर,
आज जे होस् नसोचेको कुराहरू आदरणीय दाई पारश भट्टराई दाईको टिमले यहाँसम्म लिएर एउटा मलाई एउटा यो प्लेटफर्म दिनुभएको छ। उहाँहरूप्रति र त्यसै गरी हाम्रो गोविन्द सर पनि जानुभएको थियो, उहाँ यहाँहरूप्रति पनि सबैलाई सम्मान गर्दै एकदम खुसी लागिरहेछ, खुसी व्यक्त गर्न चाहन्छु। र टोटल्ली हाम्रो पारश भट्टराई दाईको टिमलाई चाहिँ मनदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र आदरणीय सर्जक यहीँ हुनुहुन्छ, सङ्गीतकार हाम्रो रोशन परियारज्यू, यहाँलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मलाई यो गीतमा योग्य ठानेर एउटा आफ्नो स्वर भर्ने एउटा अवसर दिनुभयो, उहाँलाई पनि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
कतिको अप्ठ्यारो लाग्यो गीत गाउँदाखेरि?
सुरु सुरुमा त मैले नगाएको अलिक धेरै भएको थियो, अब गाह्रो त गाह्रो भयो। पछि गाउँदै जाँदाखेरि सम्पूर्णले एउटा हौसला प्रदान गर्नुभयो, यसरी गाउनुपर्छ उसरी गाउनुपर्छ भनेर सिकाउनु भयो। त्यसपछि सुरुमा त गाह्रो भयो, त्यसपछि हल्का हल्का बिस्तारै जोस बानी पर्ने क्रममा छु।
स्टुडियो छिर्दाखेरि डर त लागिरहेको थिएन?
मनमा डर त भइहाल्छ नि, किन भन्दाखेरि नछिरेको ठाउँमा छिर्नु त डर त भइहाल्छ नि, होइन र?
डर लागिरहेको थियो, अहिले चाहिँ त्यस्तो डर छैन।
हजुर, अहिले छैन त्यस्तो।
रेशम सरसँगै बहिनी रेखा पोखरेल पनि जोडिनु भएको छ। रेशम परियारको नयाँ गीतमै रेखा बहिनी पनि जोडिनु भएको छ। आदरणीय दाई भोजराज थापा दाईले केही महिना अगाडि जसरी रेशम परियार आउनुभयो त्यसरी भोजराज दाईले पनि रेखा बहिनीलाई ल्याउनु भएको थियो। अहिले निकै नै व्यस्त गायिका, अहिले एकदमै व्यस्त हुनुहुन्छ, पहिलो गीतमै सहकार्य गर्नुभएको छ, कस्तो लागिरहेको छ बहिनी?
सर्वप्रथम त नमस्ते सबैजनालाई, तपाईँलाई पनि नमस्ते।
हजुर नमस्ते।
एकदम धेरै खुसी लागिरहेको छ दाइसँग जोडिएर काम गर्न पाएँ, यो यस गीतका सर्जकहरूसँग जोडिएर काम गर्न पाएँ, एकदम धेरै खुसी छु।
हजुर हजुर,
पहिलो गीतमै उहाँसँग जोडिएर काम गर्न पाएँ, उहाँको भिडियोहरू हेरिरहेको थिएँ मैले, खुसी लागिरहेछ।
एकदम खुसी लागेको छ। यसरी सहकार्य होला भन्ने सोच्नु भएको थियो?
सोचेको थिएन, सोचेको थिएन।
सोच्नु भएको थिएन? ल ओके, अब कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। छोटो मिठोको आजको रेकर्ड भएको गीत गाउँ, त्यसमा छुटिन्छु। हस् ल ओके।
मेरो मनले खोजेकै जस्ती छौ, बामाले रोजेकै जस्ती छौ, अम्खरामा पानी मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी।
अब बहिनीको पालो।
फोटो खिच्ने भिडियो भन्दिनी, कोही त चाहियो मुस्कुराउ भन्दिनी, आमखरामा पानी मन परेको मान्छेको हाँसै छ झन् खानी, मन परेको मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी।
मान्छेको हाँसै छ देश खानी, मन परेको मान्छेको हाँसै छ देश खानी,
सरी है थोरै।
भनेपछि मन परेको मान्छेको हाँस्यै छ देश खाने र गीतले पनि देश खान्छ भन्ने
हाँसै छ देश खानी।
एल्बम अम्खरामा पानी एकदम
हामी आशावादी छौँ। हुन्छ? ओके, अब यो गीत चाहिँ भोलि आउँछ होला
भोलि आउँछ मेसना म्युजिक मार्फत डिजिटल बजारमा।
मेसना म्युजिक, मेसना म्युजिक युट्युब च्यानलबाट आउँछ।
हजुर एकदम एकदम
तपाईँ पनि मजाले सर्च गरेर राख्नुहोला र टिकटक पनि मजाले बनाउनु होला। केही भन्ने अन्तिममा?
सबैले माया गरिदिनु होला यो गीतलाई, किन भन्दाखेरि यो मेरो पहिलो गीत हो। सबै दर्शक श्रोताहरूले चाहिँ रेशमले कस्तो खालको गीत चाहिँ गाउँछ त, कस्तो खालको गीत चाहिँ दिइरहेछन् त रेशमलाई, कस्तो खालको गीत चाहिँ बजारमा आउँछ भनेर धेरै श्रोताहरूले चाहिँ एकदमै आशावादी हुनुहुन्छ, एकदमै पर्खाइमा हुनुहुन्छ। छिट्टै नै हाम्रो मेसना डिजिटलबाट यो गीत भोलि मात्रै सार्वजनिक हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिसक्नुभयो भने माया गरिदिनु होला, अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
एकदम हो नि।
बहिनीले के भन्ने अन्तिममा?
अनि
सबैजनाले मेरो गीतहरूलाई पनि माया गरिदिनु भएको छ। हजुरहरूको माया बिना हामी अपुरो छौँ, अधुरो छौँ, त्यही भएर सधैँभरि यस्तै माया गरिदिइराख्नु होला। गीत भोलि आउँदैछ, सबैजनाले हेरिदिनु होला, टिकटक पनि बनाएर माया गरिदिनु होला भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
विशेष धन्यवाद एकदम हजुर सम्पूर्णलाई।
ल हस्, ल केही भन्ने अन्तिममा?
ल
सबैले माया गरिदिनु होला यो गीतलाई, किन भन्दाखेरि यो मेरो पहिलो गीत हो। सबै दर्शक श्रोताहरूले चाहिँ रेशमले कस्तो खालको गीत चाहिँ गाउँछ त, कस्तो खालको गीत चाहिँ दिइरहेछन् त रेशमलाई, कस्तो खालको गीत चाहिँ बजारमा आउँछ भनेर धेरै श्रोताहरूले चाहिँ एकदमै आशावादी हुनुहुन्छ, एकदमै पर्खाइमा हुनुहुन्छ। छिट्टै नै हाम्रो मेसना डिजिटलबाट यो गीत भोलि मात्रै सार्वजनिक हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिसक्नुभयो भने माया गरिदिनु होला, अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
एकदम हो नि।
बहिनीले के भन्ने अन्तिममा?
अनि
सबैजनाले मेरो गीतहरूलाई पनि माया गरिदिनु भएको छ। हजुरहरूको माया बिना हामी अपुरो छौँ, अधुरो छौँ, त्यही भएर सधैँभरि यस्तै माया गरिदिइराख्नु होला। गीत भोलि आउँदैछ, सबैजनाले हेरिदिनु होला, टिकटक पनि बनाएर माया गरिदिनु होला भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
विशेष धन्यवाद एकदम हजुर सम्पूर्णलाई।
ल हस्, ल।
ल।